आदरणीय श्रोताहरू, हामीलाई द्रष्टा र दृश्य नामक पुस्तक प्राप्त भएको छ, जसलाई शरद कुमार भट्टराईजीले लेख्नु भएको छ। अब सृष्टि पूर्व के थियो भन्ने सम्बन्धमा उल्लेख गरिएको छ। तपाईँ हाम्रो मनमा पनि यो जिज्ञासा हुन सक्दछ, के थियो होला, कसरी सृष्टि भयो होला। अरू वस्तु कुनै केही थिएनन् सत्य वा असत्, स्थूल सूक्ष्म र मायाको थियो कारण एक सत्। सत असत सदसत केही न स्थूल सूक्ष्म नै थिए, न आवरणावृत्तौ न आवरक नै थिए। सत नै एक थियो पहिले, अद्वितीय अरू सब थिएनन् सृष्टिका पहिले प्रधान आदि उद्भव। यसै विषयमा भन्छन् केही श्रुति कथञ्चन, सदैव सौम्येदमग्रे नेहना नास्ति किञ्चन। सृष्टिभन्दा निकै पूर्व थिएनन् सदसत्परो, उपादान थियो हेतु अव्यक्त रूप मातरो। तदैक्षतो गरी फेरि अकामयतमा गयो, अव्यक्त जो थियो व्यक्त त्यसनैबाट सत् भयो। हात पाउ तथा आँखा वाणी मन कुनै नभई, रासका खेलका लागि मायाद्वारा रचे सबै। कालो त्यो तमको राज्य थियो सब तमात्मको, थिएनन् अथवा केही सूर्य चन्द्र र तारको। जताततै थियो सत नै अव्यक्त नै असत्सरी, थिएन गणना केही कालरुद्ध भएसरी। अव्यक्त ब्रह्मबाटै नै भयो उत्पत्ति यो सब, सतबाट हुन्छ उत्पत्ति असतबाट असम्भव। त्यसैगरी यो सृष्टिका सम्बन्धमा बताइएको छ। यो सारा सृष्टि हो दृश्य त्रिगुणात्मक भावको, यद्वा प्रकृति वा माया तर हैन अभावको। अभावबाट जन्मन्न संसार कहिले पनि, जन्मन्छ भावबाटै नै संसार जहिले पनि। सृष्टि नै हुन सक्दैन गुणसाम्य रहितको, वैषम्य जब यो हुन्छ सृष्टि चल्छ भकाभको। भएर कालको क्षोभ गुणवैषम्य बन्दछ, विषमी गुणबाटै नै सृष्टिको चक्र घुम्दछ। सत्वले देवको सृष्टि रजबाट मनुष्यको, तमबाट हुने सृष्टि जडस्थावरज्ञको। यो सारा सृष्टिको स्रष्टा पहिले ब्रह्म बन्दछ, पछाडि ब्रह्म नै सारा सृष्टिका भित्र पस्दछ। गरेर सर्ग वा सृष्टि त्यसैमा ब्रह्म पस्दछ, विवर्त ब्रह्मको नै हो श्रुतिले पनि भन्दछ। सुरुमा मनको सृष्टि पछि भो मैथुनी पनि, सद्ब्रह्म सृष्टिमै आयो विवर्त यसमै बनी। यो सृष्टि सब हो खेल द्रष्टा दृश्य अदृश्यको, व्यक्त हो सब यो सृष्टि व्यक्ताव्यक्त रहस्यको। भावमूल अविद्याको सहयोग लिकन, निमित्त र उपादान ब्रह्म बन्दछ कारण। अध्यासवश देखिन्छ रज्जुमा सर्प तत्क्षण, आधार रज्जुको पाई असत बन्दछ चेतन। सो कामयत बहुश्याम र तदैक्षत भनिकन, प्रपञ्चमै पशु ब्रह्म सच्चित दुवै बनिकन। सत आत्मा नै थियो पहिले एक अद्वय वस्तुतः, त्यसैलाई असत भन्छन् शून्यवादी अवस्तुतः। असत अभाव हो शून्य, असत अभाव हो शून्य, अभावबाट भावको सृष्टि नै हुन सक्दैन यो हो प्रपञ्च भावको। भन्छन् संवृत्ति बुद्धिष्ट व्यावहारिक सत्य हो, पारमार्थिक जो भन्छन् त्यही नै ब्रह्म सत्य हो। वेदान्ती ब्रह्मको अस्त्र लिएर अघि बढ्दछ, सबैलाई हराएर साम्राज्य प्राप्त गर्दछ। एकं ब्रह्मास्त्रमादाय नान्यं गणयतः क्वचित् आस्ते न धीरवीरस्य भङ्गः सङ्गरकेलिषु। व्यावहारिक हो सत्य, प्रपञ्च सत्य होइन, पारमार्थिक हो सत्य, ब्रह्म असत्य होइन। हो दृश्यात्मक संसार सबै ब्रह्म विवर्तयो, ब्रह्मबाट उदाएर ब्रह्ममै लीन हुन्छ यो। जसले बुझ्दछ यो सारा दुरन्त सृष्टिको क्रम, रहँदैन कुनै उसमा मिथ्या संसारको भ्रम। सृष्टि हुन्छ क्रमै साथ अव्यक्तबाट व्यक्त भई, नेति नेति हुँदै मिल्छ अन्त्यमा यो अदृश्य भई। मान्छे जन्मन्छ बोकेर कर्म प्रारब्ध सञ्चयो, छ विकारहरू उसका जायते वर्धते क्षयो, जायते अस्ति वर्धते अपक्षीयते विपरिणमते नश्यति। दिन्छ प्रारब्धले भोग जति आयुसँगै शव, पुरुषार्थ हुनै पर्छ गर्न आर्जन वैभव। पुरुषार्थ गरे मिल्छ साम्राज्य राज्य जोड्दछ, वश पारेर नै राख्छ बैरीको मान तोड्दछ। सुरुमा पातलो सृष्टि पछाडि बाक्लिँदै गयो, देव तिर्यङ मनुष्यादि असंख्य सिर्जना भयो। द्विज क्षत्रिय वीर शूद्र नाना जाति थरी थरी, योनि भो लाख 84 सद्ब्रह्म सृष्टि नै भरी। मनुको मानवी सृष्टि फैलियो भुवनै भरी, सृष्टि हुन्छ र नासिन्छ घुम्छ चक्र यसै गरी। भने अनुसयी भनेर उल्लेख गरिएको छ। वेदान्तको कुरो छ, बुझ्न अलिक कठिन पनि छ, तर सहज रूपमा तपाईँ हामीलाई बुझ्नका लागि उहाँले यसरी उल्लेख गर्नुभएको प्रसङ्ग। महाप्रलयका पूर्व मोक्ष प्राप्त नभइकन मर्नेले बस्नु नै पर्छ मायाका गर्भ गइकन। सृष्टिको क्रममा जीव 84मा उदाउँछ, त्यो हो अनुसयी जीव प्रारब्ध साथ आउँछ। होमिँदै पाचागोमा द्युलोकदेखि आउँछ, पुण्यको फलले गर्दा मनुष्य योनि पाउँछ। मनुष्य हुनु गाह्रो छ, हुनु ब्राह्मण दुर्लभ, वेद पाठी र आत्मज्ञ अझै हुनु छ दुर्लभ। भए पनि महामुक्ति पाउनै अति दुर्लभ भन्ने शङ्करको वाक्य बुझ्नै छ अति दुर्लभ। मुक्तिर्नो शतकोटि जन्म सुकृतैः पुण्यैर्विना लभ्यते भनेर विवेक चूडामणिमा बताए जस्तो। अमूल्य जन्म पाएर प्रारब्धले दिए पनि ब्रह्म चिन्तन छोडेर संसारी अज्ञ नै बनी। एषणा कामना राखी भोगमै नित्य रम्दछ भने त्यो आत्मघाती हो भनेर वेद भन्दछ। असूर्य नामको लोक अँध्यारो तमले युत हो, अज्ञानी आत्मघाती भई त्यहीँ पर्छ गई स्वतः। जड चित्तको भई गाँठो तयार जीव बन्दछ, जड चित्तको भई गाँठो तयार जीव बन्दछ, त्यो नै अनुसयी भोक्ता कर्ता हो शास्त्र भन्दछ। कर्मको पछि लागेर 84 लाख घुम्दछ, संसारी अज्ञ भई जीव कर्मको फल भोग्दछ। उपाधि जहिलेसम्म रहन्छ कर्म बन्धन, तहिलेसम्म नै जीव 84 घुम्छ फनफन। जीवात्मा ब्रह्म हो नित्य, कर्मले जीव बन्दछ, ज्ञानले कर्म नासिन्छ, जीव नै ब्रह्म बन्दछ। कण्ठतः श्रुतिले भन्छ ब्रह्मै हो जीव आखिर, ब्रह्म सत्यं जगन्मिथ्या जीवो ब्रह्मैव नापरः। सतजन्य हो सबै सृष्टि, यो असतजन्य होइन, तस्मात् अनुसै जीव ब्रह्म हो अन्य होइन। सबैले बुझ्नु राम्रो हो, जीव नै ब्रह्म हो भने ब्रह्मैव सन् ब्रह्माप्येति भन्दछ श्रुतिले पनि। त्यसैगरी पञ्चाग्निका सम्बन्धमा बताइएको छ, ज्ञानीले जान्नु नै पर्छ विद्या पञ्चाग्नि तत्त्वतः। पञ्चाग्नि नबुझी मर्ने हुँदैन मुक्त वस्तुतः। शास्त्रले कण्ठत भन्छ यो विद्या नपढिकन मर्नेको मोक्ष नै हुन्न, पर्छ दुष्चक्रमा पुनः। स्वर्गादि लोकको भोग भोगेर जीव झर्दछ, भुङ्ग्रामा पाँच आगोको क्रमैले जीव पर्दछ। पहिलो अग्नि हो विद्युत, दोस्रो परजन्य अग्नि हो, तेस्रो हो पृथ्वी अग्नि, चौथो पुरुष अग्नि हो, स्त्री रूपा अग्नि पाँचौं हो, जन्मन्छ अग्निमा परी, अज्ञानी फेरि आगोमा पर्न पुग्छ यहाँ मरी। अक्षुण्ण क्रम यो चल्छ ज्ञानाग्नि नबले तक, कहिल्यै पार पाउन्न ब्रह्मज्ञ नभए तक। अनेक लोकको भोग भोगी तृप्त भइकन, यसरी अग्निमा पर्दै झर्छ दीप्त भइकन। गृहस्थजनले खास ब्रह्मज्ञान भएपछि पाँचवटा अग्निको विद्या जान्नै पर्छ सबैपछि। आश्रमी जनले तर्न पर्याप्त ब्रह्मज्ञान हो, गृहस्थी मात्रका लागि यो विद्या अनिवार्य हो। पढ्दैन जसले विद्या अग्निको ज्ञानका सँग, त्यसको मुक्ति नै हुन्न भन्छ श्रुति खुलासँग। अब स्थूल देहका सम्बन्धमा बताइएको छ, पञ्चतत्व मिली बन्छ शरीर स्थूल मायिक, प्रारब्ध कर्मको भोग गर्ने आधारकायिक। अनेक जन्मका कर्म मिली सञ्चिति बन्दछ, अद्भुत भई त्यसैबाट प्रारब्ध कर्म बन्दछ। शरीर भोग आधार इन्द्रिय भोग साधन, भोक्ता जीव चिदाभास अध्यासयुक्त साधन। जाति आयुसँगै भोग प्रारब्ध लभ्य हुन् सब, तिनैकै भोगका लागि पाइन्छ योनि मानव। कर्म संस्कारको अंश प्रारब्ध कर्म बन्दछ, भोगले मात्र नासिन्छ स्मृतिले पनि भन्दछ। अवश्य भोग्नु नै पर्छ पाप पुण्य दुवै अनि, अवश्यमेव भोक्तव्यं कृतं कर्म शुभाशुभं, नाभुक्तं क्षीयते कर्म कल्पकोटिशतैरपि। नभोगिकन नासिन्न करोडौं जन्ममा पनि। जीवन मुक्त भने हुन्छ ब्रह्मज्ञान भएपछि, विदेह मुक्तता मिल्छ देहपात भएपछि। पञ्चीकृत महाभूत मिली शरीर बन्दछ, जायते अस्ति षड्भाव युक्त भई बढ्छ मर्दछ। ज्ञानाग्निबाट नासिन्छ अन्यथा नास्न मुस्किल, 84 लाखमा घुम्दा हुन मानिस केवल। मुक्तिको द्वार नै हो यो पाएको देह मानिस, अज्ञानी खगझैँ मर्छ आरूढच्युत मानिस। यः प्राप्य मानुषं लोकं मुक्तिद्वारमपावृतं गृहेषु खगवत् सक्तस् तमारूढच्युतं विधि भनेर भागवतमा बताए जस्तो। त्यसै गरी स्थूल शरीरका सम्बन्धमा हामीले बतायौँ भने सूक्ष्म शरीर सूक्ष्म देहका सम्बन्धमा के कसरी बताइएको छ त यो प्रसङ्ग पनि हामी यहाँहरू समक्ष राख्नेछौँ। आजलाई यो प्रसङ्ग यति।